गइहाल भनेर त तर म गर्नलाई तपाईँको दिदीबहिनी हो, म बुहारी हो, बुहारी, मुख सम्हालेर बोल्नु।
भए मैले जानेको थिएँ, त्यही बुहारी भए भएर यहाँ कुरो बिग्रियो। दिदी बहिनी भए मैले जानेको थिएँ। होइन त्यो मन्दिपे फस्यो त फस्यो, त्यसकै जग्गाबाट कटार दिए भइगयो नि। मसँग जुत्ता आउनुपर्छ
राजु जस्तो तपाईँ जता पनि के हो रे,
आफ्नो वेट
जता गरौँ
ढोक तराजु जस्तो जता वेट हुन्छ त्यतै नढल्किनुहोस्।
हेट
गरौँ
ढोक तराजु जस्तो जता ढोक तराजु जस्तो जता गरुङ हुन्छ उतै नढल्किनुहोस्।
जता हामीलाई जग्गाको।
ढोक तराजु जस्तो जता गरुङ हुन्छ त्यतै नढल्किनुहोस्। हामीलाई जग्गाको साटो जग्गा नै चाहिन्छ। तपाईँले पठाउनु भयो तपाईँले नै तिर्नुपर्छ।
देख काटौँ चोको।
होइन, तिमीहरूको बुढाबुढीलाई चाहिँ के भयो? जुधेर बसेको छौ क्या यहाँ बाटो बाटोमा आएर?
बुढाबुढीको सल्लाह नि तँ चाहिँ किन हल्ला गरे? खुर्कन पानी लिन्छ जा। अब
ठुल्दाई र बिरेदाई मिलिहाले क्यारे, तँलाई पनि ससुराले बोलाउलान् भनेर मक्ख परेर बस्या होला, त्यही भएर त मलाई नगर्ने होइन।
एकछिन लाइट हाल्यो।
ठुले दाई र बिरे दाई मिलिहाले क्यारे, ससुराले बोलाउँछन् भनेर मक्ख परेर बिल्लाई पनि गर्नै छोडिस् होइन।
आश मात्रै हुने भयो दिदी, बुवाले त बोलाउनु भएन हामीलाई।
तिमीलाई माइत जान मन लाग्यो भन्दैमा यति छिटै बाउले बोलाउँछन् त? बाउको पनि त रिस मर्न पर्यो, अनि आफ्नै रीतिरिवाज होला, त्यति छिटै कहाँ बोलाउँछन् त? चुपा लाएर घर गरेर खाऊ, समाजको इज्जत तान।
माइतै बसे पनि यत्तिको राम्रो कुरा चाहिँ गरे मेरो दिदीले। जा अब
बुढो, पहिला हामी घरभित्र भित्रिनुपर्छ अनि के बुढा, तपाईँको आमालाई भनेर पहिला घर भित्रिनुपर्छ अनि मात्र दिदीलाई बिहे गरेर पठाइदिनुपर्छ।
अनि दिदीलाई
पर्छ पर्छ।
बुहारी मिल्छौ जस्तो लाग्यो। यो कुरो सुनेर भक्तपुरे खुसी हुने भयो अब। भन्नुहोस् है, माथि है तिमीलाई
के भन्छ भक्त चाँडो भए पनि आमाजु बुहारी खुसी मिल्ने भयो नि त, मिल्ने भयो।
भक्तपुर खुसी हुने भयो।
मिल्छौ जस्तो छ, यो भक्तपुरेलाई खुसी लाग्ने भयो भन्नु पर्यो।
जे होस् ढिलो चाँडो भए पनि आमाजु बुहारी चाहिँ मिल्ने भयो है।
अनि नमिलेर के गर्नु?
भएन भएन,
जे होस् ढिलो चाँडो भए पनि आमाजु बुहारी चाहिँ मिल्ने भयो है। यो भक्तपुरे साह्रै खुसी छु। जा अब
अनि नमिलेर के गर्नु त नि, मिल्नु परिहाल्यो नि।
यहाँ आउँछ, यहाँ कामको कुरो गर्नु पऱ्यो कि चुनौती आमै भन्नु त के भन्नु खोज्यो?
आज हामी सीताराम टेली सिरियलको सुटिङको समयमा छौँ। अहिले हल्का टाइम
मलाई पनि ससुराले बोलाउँछ भनेर पुरा विश्वास छ कि।
त यत्रो समय भइसक्यो, खै त हामीलाई बुवाले बोलाउनु भएको?
ल
तपाईँ मलाई देखेपछि के मोबाइल पेसा त्यसै हो।
यो अगाडि।
यत्रो वर्ष विदेश गएर कमाएर ल्याएको एक रुपियाँ देखाएको होइन। गए पनि के मेरो लागि होइन होला त, गए भइगयो।
के फरक पर्छ त?
कस्तो किचिच गरे पैसा छुट्यो है,
कस्तो किजी गरेर हो जहिले पनि? तिमी के कुरो गर्छौ हो? तिम्रो नाम भए पनि मेरो नाम भने पैसा आखिर एउटै त हो नि। के कच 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 गरेर हो? जहिले पैसा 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 भनिरहेको
फरक नपर्ने भए मेरो नाममा राख्दा नि के हुन्थ्यो त अनि?
राम्रो गर्नु भएको छ भन्नु।
छ।
विश्वास नभएको होला, विश्वास दिलाउनु पर्यो नि त।
झन् तपाईँ चाहिँ उचाल्नु न। अब विश्वास नभए म बिहे गर्छु त उसलाई।
जुनी काट्छु भनेर
उचाल्नु न तपाईँ चाहिँ आएर। विश्वास नभए बिहे गर्छु त जुनी काट्छु भनेर म।
तपाईँको घर धान दिने मैले हो, विश्वास गर्नुभयो खोपै मलाई।
सोह्र हालौँ त
हुन त बुढाबुढीको कुरामा म बेकारमा बिचमा किन पर्नु, विश्वास पनि हुन पर्यो नि एकअर्कामा, होइन र?
बिर्सिया होला।
हुन त बुढाबुढीको कुरामा म बिचमा पर्न नहुने हो।
अनि खोइ त एक
हुन त बुढाबुढी कुरा गरेर बसेको ठाउँमा म बिचमा आउन नहुने हो।
भन्नु भन्नु
त बुढाबुढीको सरी अब हुन त बुढाबुढी गफ गरेर बसेको ठाउँमा मैले
नबोल्नु।
हुन त बुढाबुढीको बिचमा म आउन नहुने हो, एक अर्कामा विश्वास पनि हुनपर्छ नि, होइन र?
सत्य।
विश्वास त मेरो बुढीको छँदैछ नि, घर जग्गा पो पास गर्न नसकेको।
बुढीको नाममा?
विश्वास त बुढीको पूर्ण छ नि, अब त्यही भएर त बिहे गर्ने।
के भन्छ?
घर जग्गा पो। विश्वास त बुढीको छ नि, घर जग्गा पो पास गर्न सकेन त।
फेरि बुढीको नाम बुढी।
विश्वास त बुढीको छ नि, घर जग्गा पो बुढीको नाममा पास गर्न सकेन त।
समय आयो के रे?
ल
समय आयो भने बुढीको नाममा जग्गा पास, समय आयो भने घर जग्गा पास गरेर पनि दिनुपर्ने हुन्छ बुढीको नाममा। समय आयो भने भाइ बुढीको नाममा पनि घर जग्गा पास गरेर दिनुपर्ने हुन्छ।
आमा एउटा कुरो गर्नुहुन्छ, तिमी एउटा कुरो गर्छौ। म त दिनदिनै कचकच कचकच कच भएर तनाव भइसक्यो। म त फेरि विदेशतिर जाउँ के हो बुढी?
नमस्ते नमस्ते सम्पूर्णलाई।
व्यक्तित्वदेखि लिएर सम्पूर्ण प्रियजनहरूमा नमस्ते।
सरकार ए त चाहिँदैन।
अरे हजुरले पूजा गर्नु पर्दैन। नाम के अरे हजुर?
मेरो नाम उषा।
उषा हुमागाई।
हुमागाई। सिरियलको नाम चाहिँ
के हो? हेर लाज माने आज बिहे हुने हो र? केटा हेर्न आस्तरी लजाउनु भयो त तपाईँ, किन, कारण के हो?
केही कारण नै छैन त्यस्तो।
मतलब मनमा केही केही छ?
बुढा भइसक्यो अब अरू के कोही रोज्ने खै।
अनि किन लजाउनु भयो?
उता उता भिड छ,
किन लजाउनु?
उता गर्नु न।
ऊ चाहिँ छोरा हो, दाइजोमा आएको?
मेरो आफ्नै छोरा है, मेरो यो आफ्नै छोरा।
ए नमस्ते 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 नमस्ते। ढोक दिया। के के बाचा?
90 पुग्यो?
छैन।
लाख त गइगयो नि।
लाख यो 2-3 लाखमा अडिन्छ कि हो कि त्यति गएपछि हुन्छ कि 1 लाख कटेपछि त्यहाँपछि दौडिने हो कि। अब
यो प्रसाद हो।
हाम्रो ऊ चाहिँ 11मा छन् यिनी चाहिँ हाम्रा सीताराम
सीताराम। 11 बिना नभए जाँदैन क्या, छैन क्या।
हजुरले के ल्याउनु भयो?
11 11 1 भन्नु न।
हजुरले के ल्याउनु भयो?
सुन्तला।
अहिले पनि सुन्तला पाउँछ?
पाउँछ, किन पाउँछ?
गिलो छ कि साह्रो छ?
खाएर हेर्नु न, साह्रो र गिलो त।
तिवारीजी हजुर त धेरै दिन हराउनु भयो।
नमस्ते। एकदम म अलि अस्वस्थको कारणले गर्दाखेरि पनि।
विशेष अरू त होइन, अरू केही कारण होइन?
अरू खासै त्यस्तो केही छैन।
न हामीसँग रिसाउनु भएको
नै, मेरो कलाकार साथीहरूमा सबैलाई मेरो प्राणभन्दा प्यारो मुटु जस्तो, आफ्नै मुटु जस्तै कलाकारलाई कहाँ त्यस्तो चित्त दुखाइ हुन्छ।
अरे आज केमा आउनु भएको?
आज यो सीताराम टेली सिरियलको 19 भनौँ कि
होइन होइन, बाइकमा आएको भन्नु
बाइक त्यो पनि हो है, आउँदा बाइकमा आएको,
के खेल्न आएको भए पो।
ल धन्यवाद तपाईँलाई। अनि आफू चाहिँ किन आएको?
हजुर म यहाँ आज यो धुपमा यो कस्तो के बोले बसमा आएको हो क्या। ल दिदी, आज म चाहिँ यस्तो हेरिरहेको थिएँ क्या काका।
नचाहिने नबोल्नु।
म हेरिरहेको थिएँ कि यहाँ क्यामेरा पूजा गर्दै रहेछन्, अनि त्यही मौका मैले पनि पूजा गर्ने मौका पाएँ क्या काका, त्यही भएर चाहिँ यसो।
कुन सिरियलको नाम?
यो सीताराम।
ए हजुरको अभिनय क्यारेक्टर?
म चाहिँ यसो गाउँले पारा हजुर, यसो अब ऊ ठुल्लाईको बालुवा चोर्ने अनि यसो केटाहरूसँग लाग्ने त्यस्तै छ हजुर मेरो जिरो।
गाउँले लफङको। ल
हस् ल काका।
हजुर।
यो केटाले के भन्दैछ सुनिस्? के तैँले पनि यसलाई माया गर्छस्? बोल न बोल, छिटो भन्।
घर जान्छु है।
औषध भइसकेको छैन, बुझिस्?
जाउँ।
हो दाइ, मेरो हैसियत त भएको छैन होला, तर हजुरको बहिनी शारदालाई म साँचो माया गर्छु।
चुप लाग,
जाउँ।
चुप लाग।
अब यसकै कट पाएछ हेर भाइ सबले।
मेरै आँखा अगाडि मेरो बहिनीको हात समात्ने हिम्मत तिमीले कसरी राख्यौ? हँ, राम्रोसँग बुझ, अझै तिम्रो त्यति हैसियत भइसकेको छैन, बुझ्यौ?
पाउँछ।
दाइ सरी यार, के भन्यो भन्यो? दाइ, हामी बिचमा जहिले पनि यो प्रवासी तगारो भएर आइरहेको छ। यसो कुरा नसुन्नु होला, यसलाई म ठिक पार्छु, तर तपाईँले चाहिँ हामी दुईजनाको कोर्ट म्यारेज चाहिँ गरिदिनै पर्छ। अहिले जान्छु दाइ। हस्।
नमस्ते। कस्तो चाहिँ बाचा गरेछु मैले बाउसँग, वकिल बन्छु भनेर। आफ्नै गाउँको चेलीबेटीको कोर्ट म्यारेज,
ठिक छ त, टाइट काटौँ, टाइट काटौँ गएपछि
आफ्नै गाउँको चेलीको
होइन सुरुदेखि
सुरुदेखि कस्तो बाचा गरेछु मैले बाउसँग, वकिल बन्छु भनेर। आफ्नै गाउँको चेलीको कोर्ट म्यारेज गरिदिउँ भनेको बिचमा फ्याट्ट यो प्रवासी आएर बर्बादै गरिदियो।
कटिट
गाउँमा आएर बस्नु परेको छ, अनि दुनियाँलाई किन गाली गर्दै हिँड्नु पर्यो तपाईँले भन्नु त?
भए पनि हाम्रो शरण पाएका छौ, तिमीहरूलाई के चिन्ता छ? सरी, भागेरै आएको भए पनि तिमीहरूले हाम्रो शरण पाएका छौ। बुहारी, तिमीहरूको माया प्रेममा कसैको आँखा नलागोस्।
हेर्नुहोस् दाइ, अब हामीले कसैको माया प्रीतिमा, प्रीति होइन प्रेममा
प्रेममा आँखा लाउनु किन पर्यो होइन त गङ्गा? एक्सन।
हेर्नुहोस् दाइ, अब हामीले कसैको माया प्रेममा आँखा लागेको छैन। अब हाम्रो माया प्रेममा पनि कसले आँखा लाउँछ र, होइन र गङ्गा?
अरूलाई आँखा नलगाएर, सरी आकाश, अरूले आँखा नलगाए पनि आफ्नै बुढाबुढीको पनि आँखा लाग्दो रहेछ कि कहिलेकाहीँ। हेर त, आज मात्रै मैले एउटा जोडीको डिभोर्स गराएर आएँ।
कटिट भयो, यहाँ जाउँ।
हेर त भाइ, बिहे गर्ने बेलामा कसको छोरा कसको छोरी माया प्रेममा फसेर जिन्दगीभरि नछुटिने बाचा गरेर बिहे गर्छन्। सानो के कुरामा चित्त बुझ्दैन अनि सबै थोक बिर्सिएर।
राम्रो थियो, यो लड्छ भन्ने मलाई थाहा थियो। राम्रो भयो।
हेर त आकाश, बिहे गर्ने बेलामा कसको छोरा कसको छोरी माया प्रेममा फसेर जिन्दगीभरि नछुटिने बाचा गर्छन् अनि बिहे गर्छन्। सानो के कुरामा चित्त बुझ्दैन, आएर एक्कासी डिभोर्स गर्छु भन्छन्, डिभोर्स गर्छन्। बिचरा त्यो केटाले दुःख पायो नि, हाँसी हाँसी आफ्नो श्रीमानलाई 20 लाख लिएर बिदा गरी। कस्ती रहेछ त्यो केटी?
उनी जुन
अब दाइ यो भेटिनु छुटिनु भनेको त भावीको लेखा हो। अब मेरी गङ्गाले मसँग त्यस्तो गर्दैनन्। अब मसँग पैसा पनि छैन, गङ्गाले त्यसो पनि गर्दैनन्।
एउटा ल्याउन होइन त।
अब दाइ यो भेटिनु छुटिनु भनेको त भावीको लेखा हो। अब मसँग 20 लाख पनि छैन, गङ्गा मसँग छुटिन पनि छुटिँदैन, होइन त गङ्गा?
कटिट ल।
हाम्रो माया छुटिन पनि के भेर हजुर तातो रिस गर्नुहुन्छ। यो गाउँमा हामीलाई कसैले पनि देखिसक्दैनन्।
अब मान्छेलाई पिर परेर जाँड खाएर हिँडेको होला नि। यत्रो विश्वमा कतिजना
रमाइलो भएछ।
रमाइलो भएको छ, अझै छ रमाइलो, भोलि छ, आउनु ल।
म आउँछु बाटो पर्ला।
रेडी।
ल सबैजना हुनुहुन्छ।
जिन्दाबाद।
अब मान्छेलाई पिर परेर त जाँड खाएर हिँडेको होला त। अब विश्वभरि मान्छेलाई पिर परेर त जाँड खाँदै हिँडेको होला त। अब विश्वभरि कतिजना मान्छे जाँड खाएर बाटोमा लडिरहेको होला, सबैलाई सम्झाएर हिँड्न भ्याउँछौ तिमी?
समिता, समिता, नरिसाउनु समिता।
अगाडिबाट।